मूल सचिव ज्यू र विशेष अतिथि पूर्व सचिव सूर्यकुमार गुरुङज्यू र केन्द्रीय सदस्य उपस्थित सम्पूर्ण अतिथिगण, जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका जिल्लाका नेता कार्यकर्ताज्यूहरू, नगर, गाउँ, टोल विभिन्न कुना कन्दरबाट आउनुभएको सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको तर्फबाट क्रान्तिकारी जुझारु जय मङ्गोल। यो 36औं स्थापना दिवस पुगेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा सिट जितेको छैन, के गफ लगाएको होला भनेर चाहिँ धेरै व्यक्तित्वहरूले सुन्नुभयो होला। यो एउटा रहस्यमय लडाइँ हो। महामानव गोपाल गुरुङ शीर्ष ज्ञानेन्द्रिय व्यक्ति हुनुहुन्छ। उहाँले 2025 वर्ष पहिलेको उहाँले भविष्यवाणी बोलेर जानुभएको छ। यो शताब्दी भनेको मङ्गोलको भाग्यरेखा कोर्ने दिन अब नजिक आइसकेको छ। तपाईहरुले सोच्छ होला बाहुन छेत्री यो देशको हो भनेर। होइन, बाहुन छेत्री यो देशको होइन, ककसियाबाट आएको हो। यिनीहरू हाम्रो पुर्खाले शरण दिएको हो, हाम्रो मङ्गोलहरूको देश हो। 529 वर्ष भयो नेपालमा प्रवेश गरेर राज्य सत्ता हडापेको 464-65 वर्ष भयो। किन गर्थ्यो नि? बुद्धको नाममा सुनको कटोरो लिएर विदेशसँग भिख माग्ने अनि मूलवासीलाई चाहिँ ऋण देखाउने। तपाईहरुलाई थाहा छ ऋण कति पुग्यो? 28 अरब पुगिसकेछ। तर हामीले त त्यो ऋण तिर्दैन, त्यही बाहुन छेत्रीले तिर्ने हो। हामीले त कदापि तिर्दै तिर्दैनौँ, यो ग्यारेन्टी छ। अस्ति असरमै 14 अरब विदेशबाट रिमिटेन्स, 14 खरब रिमिटेन्स भित्रिएको छ। यो अजीब डरलाग्दो घटना हो। हाम्रो पुर्खा सिधा थियो। अब यो 21औं शताब्दीमा बाहुन छेत्री उम्किने बाटो छैन अब यो देशबाट। यो लेखेर राख्नुहोस्। हरेक एउटा चपरासी पियानदेखि लिएर राष्ट्रपति प्रधानमन्त्रीसम्म सबै अनुसन्धान हुन्छ यहाँ। अब बेला भइसकेको छ। हिजो हर्षबन्धनको राजाको पालामा 700 बाहुनलाई झुन्डाएको थियो। अबको दिनमा कति बाहुन छेत्री अब के हुन्छ यो आउने दिनले थाहा हुन्छ, हेरिरहनु। कहीँ कतै सुनिरहेको छ भने तपाईहरुले यो याद गर्नुहोस्, कदापि हामीले छोड्ने छैन। हाम्रो देश 1,86,000 वर्ग किलोमिटर भारतको अधीनमा छ अनि हाम्रो नदी नालाहरू बेचिरहेको छ। यो ख्याल गर्नुहोस्। हाम्रो मान्छेले सोच्छ बाहुन छेत्रीले नै गर्छ ओहो भनेर प्रमुख अतिथि बनाउँछ। पहिचान चाहिँ सोध्नु हुन है, गुरु मगरले गरेर अस्तित्वको कुरै गर्दैन उनीहरूले। उसले संविधानमा हामी खास आर्य हो भनेर उसले कैद गरिसकेको छ। संविधान भनेको मूल कानुन हो, को को पर्छ भनेर लेखेको छ, छेत्री बाहुन दशनामी सन्यासी ठकुरी भनेर। जब हामीले 2072 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा महामानव डाक्टर गोपाल गुरुङलाई भित्राएको थियो, हामीले त्यतिखेर कस्तो नारा लगाएको थियो थाहा छ बाहुन छेत्रीहरूलाई। यो देश कसको, मङ्गोलको, बाहुन छेत्री कहाँको, विदेशको भन्ने नारा। त्यतिखेर बाहुन छेत्रीले हाम्रो त यत्रो श्री सम्पत्ति बिल्डिङ छ भनेको त हामी त झुपडीमा पो रहेछ भनेर चाहिँ अनि जब 62-63 को शान्ति सम्झौता गरेपछि यिनीहरू त यो देशबाट त पलायन हुनुपर्ने थियो, के खाएर बसिरहेको छ होला भन्छु क्या म। अब भनेको हाम्रो भावी सन्ततिले यो देशको एउटा चपरासी पियानदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री बन्ने दिनसम्म नजिक आइसकेको छ। हाम्रो अनुहारको मान्छेहरूले सोध्छ होला ए बकवास गरेछ भनेर। हेर्नुहोस्, अब यो 2025बाट काम सुरु छ। 84 मिसन त एउटा हामीले देखाउने बाटो हो। विश्व एउटा कित्तकटको लडाइँ भइरहेको छ। किन मध्य एसियातिर लडाइँ भइरहेको छ? युक्रेनको लडाइँ, रुसको लडाइँ, इजरायल र प्यालेस्टाइनी, सिरिया, लेबनान किन हुन्छ? त्यो अस्तित्व र कित्तकटको लडाइँ हो। तर हाम्रो महामानव डाक्टर गोपाल गुरुङले वैचारिक सैद्धान्तिक रूपमा उहाँले आवाज उठाएर नेपालमा गृह युद्ध गर्न खोजेकै हो। तामाङ र मगरलाई काठमाडौँमा भिडाउन खोजेकै हो। लुम्बिनीमा धार्मिक युद्ध गर्नै खोजेको, धरानमा पनि गर्नै खोजेको, नेपालगञ्जमा पनि मुस्लिम र हिन्दूलाई गर्नै खोजेको। तर यो सङ्गठन भएकै कारणले बाहुन छेत्री हिजो 62-63 को शान्ति सम्झौतामा उनीहरू घुट्ना टेकिसकेको छ। मङ्गोल भन्ने शब्दबाट उनीहरू एकदम प्यारालाइज भइसकेको अवस्था हो। तर हाम्रो मान्छेले यो रणनीतिक चेतना नभएर काङ्ग्रेस, एमाले, माओवादी भन्ने जम्मै अमेरिका र भारतको गोटा छ यहाँ। कामै नगरिकन 30,000 रुपियाँ तलब खाएर बसिरहेको छ त्यो हनुमानहरू। तपाईँले सोध्छ होला सेना, प्रहरी, कर्मचारी, रणनीति दलको सबै भारत र अमेरिकाको गोटा, पश्चिम एसियाको गोटाहरू छ यहाँ। तर यो सङ्गठनै भएको कारणले उनीहरूले हात हाल्न नसकेको। त्यही कारणले हामी के भन्छौँ भने हाम्रो मान्छेहरू हिन्दू हिन्दू भन्ने, हिन्दू त एउटा पोलिटिकल गर्ने तरिका हो बाहुन छेत्रीको। धर्म भनेको तिनवटा छ, मुस्लिम र इसाई, बुद्धिस्ट। किनभने यो 36औं स्थापना किन भन्दाखेरि बुद्धले पनि 36औं स्थापनामा उहाँले शिक्षा र ज्ञान प्राप्त गरेर अब यो देश सम्हाल्ने समय आइसकेको हो। हाम्रो हरेक समाजको मान्छेहरू अहिले उनीहरूलाई पैसा दिन्छ हरेक ठाउँमा। अब यो भातृ सङ्गठन पनि अब भतभुङ्गै हुँदैछ, हेरिराख्नु। अब हाम्रो सङ्गठन मात्रै हुन्छ अब यो 2025बाट। अब देशको मुहार फेर्ने दिन नजिक आइसकेको छ। तपाईँहरू एकदम ढुक्क। हाम्रो मान्छे हिजो पहिलो दोस्रो विश्वयुद्धमा त्यत्रो मान्छे बलिदान भयो, त्यसको रोयल्टी ब्लड डोनर आउँछ, खोइ त्यो पैसा? पूर्व सैनिकहरू त्यो राइजिङ डे र ब्याटल 100 डे मनाउँदै दुई प्याक खाएरै मोज मस्ती गरिरहेको छ। आफ्नो पुर्खा मरेको थाहा छैन। अनि त्यही शरणार्थीलाई बोलाएर प्रमुख अतिथि बनाउँछ, ठिक गरेछ भनेर बडा हँसाउँछ, यत्रो नाक टुप्पो लगाएर रक्सी खाएर गर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले त बाहुन छेत्रीलाई गु बराबर मान्छ, किनभने यो कुरो त महामानव डाक्टर गोपाल गुरुले हामीलाई त्यो ज्ञान दिएर जानुभएको हो। आयो धेरै मान्छे आकाशको तारा खसाल्ने, उही पद र पैसाको लोभमा मात्रै आउँदो रहेछ। तर हामी यो भूमि र देशको लागि माया मान्ने मङ्गोल नेसनल अर्गनाइजेसनको हामी ज्यानको बलिदान दिन पनि तयार छौँ। यो झन्डा, यो प्रस्तावित झन्डा त्यसै खडा गरेको छैन, चुनाव चिन्ह। हाम्रो दिदीबहिनी कति विधवा भयो, म फेरि पनि तपाईँहरूको सामने भनिरहेको छु, 17 लाख दिदीबहिनी विधवा भएको छ, 18 लाख छोराछोरी टुराटुरी भएको छ। सन् 1965 सम्म हाम्रो मान्छे 25,28,528 जना बलिदान भएको छ।
कसैको हिम्मत छ त्यसको खुलासा गर्ने? एउटा सुबेदार पेन्सन आयो भने 1 करोड रोयल्टी आउँछ। भारतबाट 45 अरब सालानी हाम्रो ब्लड मनी दिनुपर्ने, खै त्यो पैसा? त्यही बाहुन छेत्रीको बच्चाहरू डाक्टर, इन्जिनियर, पाइलट पढेर विदेशमा मोज गरिरहेको छ। त्यसको पनि एक दिन हिसाब किताब हुन्छ। ब्रिटिसबाट सालानी स्टालिन पाउन्ड 3500 करोड डलर आउँछ। तपाईहरुले सोच्छ होला मलाई हानेर क्याप्टेन दियो, मलाई केही जरुरी छैन भनेर, तर तपाईको भावी पुस्ता कहाँ गइरहेको छ उसले त्यो सोचेको छैन। आफ्नो छोराछोरीको भविष्यलाई हेर्नुहोस्। अब यो देश तपाईको छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री, सेनाको जर्नल, प्रहरीको महानिरीक्षक, तपाईको भोलि रक्षा मन्त्री, वित्त मन्त्री, नगर प्रमुख, नगरको चाहिँ मेयर, उपमेयर बन्नलाई गोपाल गुरुले त्याग तपस्या गरेर जानुभएको हो। बाहुनहरूले थाहा छ चारवटा यज्ञ गर्छ, नरमेघ यज्ञ गर्छ, गौमय यज्ञ गर्छ, यशोदमेघ यज्ञ गर्छ। किनभने मान्छेको मासु खाएर उनीहरूले नरमेघ यज्ञ गर्छ, गाई गोरु मासु खाएकै हो, त्यही कारणले उनीहरूले गौमय यज्ञ गर्छ। घोडा गधाको मासु खाएर चाहिँ यशोदमेघ यज्ञ गर्छ। अहिले के यज्ञ गर्छ? यशोमेघ यज्ञ। हामी खसी र कुखुरा खान्छौँ भनेर उनीहरूले यज्ञ गर्छ। हाम्रो मान्छेले लिएर जान्छ, पैसा र पुरा चढाउँछ। नेपाल र भारतबाट 400 मन्दिरको भेटी अमेरिका जान्छ। अनि त्यही पैसाले यता भारत र नेपालको मूलवासीलाई कसरी दमन गर्ने त्यसको पुरा फेरि मैले अघि नै भने नि, हरेक रणनीति दल कोही पनि यो देशमा यो देशलाई बनाउने भन्ने कसैले पनि सोचेन अहिलेसम्म। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो कुरा बुझिरहेको छ। त्यही कारणले तपाईहरुले यो नसोच्नु कि यो रहस्यमय लडाइँ अमूल परिवर्तन हुँदैछ। अब जब हाम्रो मङ्गोल मूलवासी लेख्नेछ, अराष्ट्रिय झन्डा बदली गर्नु छ, अराष्ट्रिय जनावर बदली गर्नु छ, त्यतिखेर हेर्नुहोस् बाहुन छेत्री कोही झुन्डेर मर्नेछ, कोही बिखाएर, कोही हाम फालेर मर्नेछ। यो लेखेर राख्नुहोस्, यो घर मेरो हो भनेर उसले चाहिँ त्यो अधिकार पाउने छैन। संसारमा अहिलेसम्म 6वटा व्यवस्था ढलिसकेको छ। अब यो हिन्दू व्यवस्था पनि ढल्दैछ। अब यो व्यवस्था ढल्ने बित्तिकै यहाँको बाहुन छेत्री के हालत हुन्छ के हेरिरहनु। हरेकको चाहिँ हामीले अनुसन्धान गर्नेछ, यहाँ एक पनि हामीले छोड्ने छैन यिनीहरूलाई। मैले अघि नै भने नि, हर्षबन्धनको पालामा 700 बाहुनलाई झुन्डाएको थियो भने अबको दिनमा के के हुनेछ हेरिराख्नु। त्यो रविको आन्दोलनमा युरोप र अमेरिकाबाट त्यो ग्रिन कार्ड लिएको केटाहरू मात्रै छ, पुरा बाहुन छेत्रीले बोलिरहेको छ। अनि हाम्रो मान्छे रवि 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 त्यसका शरणार्थीको पुत्रलाई बरह अगाडि भनेर अमेरिकामा छ, त्यसको घन्टीको दर्ता छ उहाँ। हरेक बाहुन छेत्रीको पासमा 9-10वटा नागरिकता छ। के हामीले दिएको त्यसलाई नागरिकता? हामीले त दिएको होइन उसलाई नागरिकता। अब हेरिरहनु, अब यो समय भनेको मुक्तिको शताब्दी हो। हाम्रो मान्छेले त्यसै के खाम के लाउँ बनाएको छैन। गोपाल गुरुले हिजो कसैले पनि पानी र चिया नदिएको हेर्नुहोस्, तर अहिले त नेता कार्यकर्तालाई त कमसेकम मासु र भात त खुला छ। हरेकको ठाउँमा जानुहोस्, लो हामीलाई बास दिनु भनेर पक्का दिन्छ। तर गोपाल गुरुलाई हिजो न चिया दियो, न पानी दियो, न बास दियो। हेर्नुहोस्, त्यस्तो अवस्थामा फेरि पनि उहाँले छोड्नु भएन। पश्चिम स्त्रीय मङ्गल सभा रूपन्देहीको प्रथम अधिवेशन पनि ठुलै चाहिँ षड्यन्त्र भएको थियो। तर मैले एकदम अडिट लिएर मैले भने जसरी पनि भित्राउने गोपाल गुरुलाई ज्यानको बाजी लगाउँछु तर हामी भित्राउँछौँ भनेर जब भित्राएपछि आज पश्चिमको यो सपना पुरा भएको छ।
तपाईले यो नसोच्नु, मंगोल शब्द एकदम पावरफुल शक्तिशाली छ। जब हामी चौथो राष्ट्रिय महाधिवेशनमा गएको थियो त्यतिखेर उहाँले भन्नुभएको थियो, भाइ हो तिमीहरू कार्यकर्ता बन्यो भने यो झन्डा लगाऊ, झन्डामा ठुलो शक्ति छ भनेर उहाँले त्यो कुरा सुनाउनु भएको थियो। अब नयाँ भाइहरू पश्चिमबाट आयो, म एक बेर पश्चिममा जान्छु भनेपछि उहाँलाई हामीले चाहिँ एक सालपछि सिद्धेश्वरीमा भित्राएको थियो। किनकि गोपाल गुरुङले बोलेको भविष्य पुरो भइगयो। अनि उहाँले भन्नुभएको मैले 95% काम गरिसकेँ, यो भारे भरे बाहुन छेत्री केही पनि होइन, केही पनि छैन, यो त्यसै पनि फाल्न सक्छौ भन्छ उहाँले। त त्यसरी हामीले सबभन्दा पहिला त हाम्रो नालन्दको विश्वविद्यालय जो बौद्धको इतिहास थियो त्यसलाई ध्वस्त बनायो। त्यसपछि सुर्खेतको काँक्रे बिहारको जुन बौद्ध बिहार थियो, गुरु मंगोलको इतिहास, त्यसलाई पनि ध्वस्त बनायो। तर त्यहाँको चाहिँ काँक्रे बिहारको चाहिँ चीनको एउटा पत्रकार र लेखकले उसलाई पुरो चाहिँ उल्टा गरेर राखेको छ भन्छ। त्यसपछि सिंहदरबार जलाइदियो यिनीहरूले। अर्काको अस्तित्वलाई नस्वीकार्ने, अब यिनीहरूको अस्तित्व कहाँ गएर विलय हुन्छ? त्यही कारणले अस्तित्व भन्ने चिज यस्तो चिज हो कि तपाईँको पुस्तौ पुस्तौ तपाईँ मान्छे जस्तो भएर यो देशलाई मालिक बनाउनलाई गोपाल गुरुङले हिजो राष्ट्रपति खाऊ भन्दा उसलाई अञ्चलाधीश खाऊ भन्दा पनि उहाँले मान्नु भएन। तर उहाँले चाहिँ मेरो 80% अहिन्दू मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्नलाई मैले यो काम गरेको भनेर उहाँले त्यो कुरो गर्नुभएको थियो। अमेरिकाबाट 102 ट्रिलियन इसाईहरूलाई चाहिँ उनीहरूले बजेट छुट्याउँछ। नेपालमा 38,958 रुपियाँ पास्टरहरूलाई त्यो पैसा आउँछ। फेरि पास्टर बनाउनु त हाम्रै मान्छे अनुहार मङ्गोललाई हो, पैसा खाने त त्यही 36 जना 26 जना बाहुनहरू हाम्रो पासमा छ। 35 प्रमाण छ बाहुन छेत्री विदेशी हो भन्ने हाम्रो पासमा छ। किनकि बाहुन छेत्री हो युरेसियाबाट आएकै हो। अब त्यही कारणले समयमै सचेत हुनुहोस्। अहिले काण्डै काण्ड छ, कोही पनि अछुतो छैन। तपाईहरुलाई म यो 36औं स्थापना दिवसमा जतिजना यहाँको नेता कार्यकर्ताले पूर्व सैनिकहरूको भूपूहरूले पनि धेरै योगदान दिनुभएको छ यो 36औं स्थापनाको लागि म तपाईहरुलाई एकदम धन्यवाद दिन्छु। र यहाँको एउटा वार्ड, नगर, जिल्ला, प्रान्त, केन्द्रको सबैले सहयोगले आज यो सफल हुन गइरहेको छ र तपाईहरुलाई म एकदम हृदयदेखि धन्यवाद दिन्छु। र अबको दिन भनेको अब यो घाइटोमा घाम लाग्ने दिन हो। यो चिसो कठ्याङ्ग्रेको दिनमा उहाँले चाहिँ कैदीलाई चाहिँ प्रसाद बाँडेर खोलेको सङ्गठन हो। उहाँले जेल नेल भूमिगत सर्वस्व अनेक भुक्तमान सहेर हाम्रो भावी सन्ततिको लागि भविष्य कोर्ने दिन अब नजिक आएकोले म तपाई सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूलाई मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यहीँ बिदा गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।
अब म पनि त मंगल झण्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मंगल झण्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मंगल झण्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। आए म त मूलवासीको कुरा सुनेर।
उठौँ जुटौँ जय मङ्गल भनेर। जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ।
हामी मङ्गल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गल भनेर। हामी मङ्गल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गल भनेर। उठौँ एकजुट भएर जय मङ्गल भनेर। उठौँ एकजुट भएर जय मङ्गल भनेर। उठौँ जुटौँ जय मङ्गल भनेर। चिनाउनु छ गोर्खालीको मङ्गल सन्तान भनेर। आयो हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गल सन्तान भनेर। आयो हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। आयौँ हामी सत्यताको आवाज लिएर।
मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
उठौँ एकजुट।
यसै गरी भर्खर मात्र प्रस्तुत गरेको मङ्गोल नृत्यमा जिल्ला सभा नवलपरासीद्वारा प्रस्तुत गरेको नृत्यमा यसै बुटोल निवासी समाजसेवी बसन्त कुमार श्रेष्ठ ज्यूबाट रु 500 रुपियाँ सहयोग प्रदान भएको छ भने यसै गरी नवलपरासी जिल्ला सभाका अध्यक्ष इन्द्र कुमार ज्यूबाट रु 1500 सहयोग प्राप्त भएको छ। हाम्रा नवलपरासी जिल्ला सभाका बहिनीहरूलाई यो आर्थिक रकम लिइदिनु हुनको निम्ति यस स्टेजमा उहाँहरूलाई आमन्त्रित गर्न चाहन्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो बहिनीहरूको हौसलाको लागि रकमहरू दिनुभएको छ। यसै गरी फेरि पनि तपाईँहरू समक्ष ढिला नगरिकन हाम्रो अर्को मन्तव्यमा जोड्न चाहे। यसै गरी शुभकामना मन्तव्यका लागि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा पूर्व केन्द्रीय सचिव सूर्य कुमारज्यू, जुन आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मेरा सहपाठी साथीहरू, उपस्थित प्रदेशबाट आउनुभएका, जिल्लाबाट प्रतिनिधि गरेर आउनुभएका समस्त मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरू, साथै उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी विद्यार्थी भाइ बहिनी, पत्रकार मित्र, सुरक्षामा खट्नुभएका सुरक्षाकर्मी मित्रहरू, बाहिर बाटोमाबाट हेर्ने दर्शक महानुभावहरू तथा व्यापारी वर्गहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट व्यक्तिगत र इलाम जिल्लाको तर्फबाट साथै केन्द्रीय सभाको तर्फबाट एकमुष्ट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। कुरा कसैलाई त नौलो लाग्छ होला, त कसैलाई भने चाहिँ यो कुरा साँच्चै हो, हामीले पहिल्यैबाट थालेका हौँ, पहिल्यैबाट गर्नुपर्ने रहेछ भन्ने कुराहरू लाग्छ होला। हाम्रो मेन मुद्दा भनेको महामानव डाक्टर गोपाल गुरुङले आजभन्दा 53 वर्ष अगाडि भूमिगत रूपमा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्दै आउनुभएको थियो, ताकि आजभन्दा 53 वर्ष अगाडि 2028 सालदेखि या 1978 देखि उहाँले भन्दै आउनुभएको थियो भूमिगत रूपमा। त्यस पछाडि आजभन्दा ठिक आजकै दिन जनवरी 1 तारिक यानि कि 2046 साल पुस 17 गते अङ्ग्रेजी महिना 1989 1 जनवरी देखि उहाँले संस्थागत रूपमा खुला रूपमा यो देशमा धर्मनिरपेक्ष प्रान्तीय सरकार लोकतन्त्र चाहिन्छ भनेर लड्दै आउनु भएको हो। र त्यति नै वर्ष भयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो अक्षरहरू लेखेको, त्यति नै वर्ष भयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डाको निर्माण भएको, त्यति नै वर्ष भयो यो नेपालको पहेँलो पृष्ठभूमिमा ठुलो बिचको तारा अनि वरिपरि माला जस्तो तारा भएको मङ्गोल नेसनल अर्गनाइजेसनको प्रस्तावित झन्डाको निर्माण भएको। तर यो कुरा कसलाई खाँचो थियो, कसलाई खाँचो थिएन भन्ने कुराहरू म अलिकति तपाईहरूलाई भन्न चाहन्छु। हुन त बाहुन छेत्रीहरूको, बाहुन छेत्रीले बाहुन छेत्री नभनेर म अरू भन्न सक्दिनँ, गुरुङ भन्न सक्दिनँ, तामाङ मगर भन्न सक्दिनँ, बाहुन छेत्रीले बाहुन छेत्री नै भन्छु। बाहुन छेत्री भन्दा तपाईँहरूले सम्मान गरेको महसुस गरिदिनु हुन पनि अनुरोध गर्दछु।
बाहुन छेत्रीहरूको आँखा छ तर देख्दैन, कान छ तर सुन्दैन, पढेको छ तर लेख्न नै सक्दैन, विद्वान हो बुद्धि नै छैन, डाक्टर हो उपचार गर्ने दबाई औषधि नै पत्ता लगाउँदैन। त्यसकारण यसको पनि म अलिकति अहिले व्याख्या गर्न चाहन्छु, किन यो कसलाई आवश्यक र कसलाई आवश्यक छैन भन्ने कुराहरू मैले भन्न गइरहेको थिएँ। त यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र राष्ट्रमा मङ्गोल नेसनल अर्गनाइजेसन खास आवश्यकता थियो। यो देशको 80% हामी यही देशको मङ्गोलहरूलाई, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, सुनार, मेचे, कोचे, थारे, धुमाल आदि इत्यादि ओबिसी अदर देन बाहुन छेत्रीहरूलाई यो आवश्यक थियो। तर हाम्रो बाहुन छेत्री बाहेकका मान्छेहरू अनपढ, अशिक्षित भएको कारणले, राजनीतिक चेतना कम भएको कारणले, अलिअलि भएको चेतना पनि बाहुनवादको भाइरस पसेको कारणले यो कुरालाई सुन्न चाहेन। अर्को बाहुन छेत्रीले म पढन्ते हुँ, मूर्ख, म विद्वान हुँ तर विद्वान होइन, त्यस्ताहरूले पढ्थे, खोजी खोजी पढ्थे। तर यो शब्द मङ्गोल भन्ने शब्द, मूलवासी भन्ने शब्द, धर्मनिरपेक्ष प्रान्तीय लोकतन्त्र भन्ने शब्द यिनीहरूको लागि काउसो हुन्थ्यो, यिनीहरूको लागि ठुलो बिख हुन्थ्यो। त्यसकारणले यो धर्मनिरपेक्ष प्रान्तीय लोकतन्त्रहरूलाई र मङ्गोल नेसनल अर्गनाइजेसनलाई र मङ्गोलहरूलाई गर्भमै तुहाउन चाहन्थ्यो। त त्यसकारण 1989 1 जनवरी यानि कि 2046 साल पुस 17 गते आजको दिनदेखि, आजभन्दा 35 वर्ष अगाडिदेखि संस्थागत रूपमा महामानव डाक्टर गोपाल गुरुङले पूर्व इलामको देउराली भन्ने ठाउँमा यसलाई पहिला उद्घाटन गरेर आउँदै जाँदा हामीलाई धेरैपल्ट आरोह अवरोहहरू आएकै हो। त्यस्ताका बेलामा यो देशमा एक किसिमको नारा थियो, देशमा राजतन्त्र, राजा र प्रजा, राजतन्त्र भने राजा भएको देशमा प्रजा हुन्छ, प्रजा भनेको रैती हो। त्यसैलाई अलिकति मोडिफाई गरेर अब देशमा बहुदल ल्याउनुपर्छ र सबैजना मान्छे प्रजाको लागि, प्रजातन्त्रको लागि लड्नुपर्छ भन्थ्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी राजतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन, रैतीतन्त्र पनि होइन, जनतातन्त्र पनि होइन, विभिन्न तन्त्र होइन। हामी यो देशको शोषक सामन्त भ्रष्टाचारी ज्यानमाराहरूले निर्माण गरेको कुनै पनि पार्टीहरूलाई, उनीहरूले डिजाइन गरेको कुनै पनि संस्थाहरूलाई तहस नहस गरेर यो देशमा मङ्गोलवादको सिर्जना गर्दै हामी आउनुपर्छ। र त्यस बेलाका प्रजातन्त्रवादीहरूले 2046 सालमा यानि कि 1989 मा देशमा प्रजातन्त्र ल्याउनको लागि बहुदल भन्ने व्यवस्था ल्यायो। त बहुदल व्यवस्था यो सबै शोषक सामन्ती र भ्रष्टाचारी नाजी शास्त्रिक हिन्दू आर्यको एउटा मागी खाने भाँडो बेला बखतमा यिनीहरू परिवर्तन हुँदै आएका हुन्। हिजो तपाईँको राणाकोदेखि शाह, शाहदेखि छेत्री, छेत्रीदेखि बाहुन, बाहुनदेखि अब आउने कता हो? तर हामीले त्यस बेला विभिन्न आरोह अवरोहहरू आउँथ्यो कि देशमा शोषक सामन्तको प्रतीक बाहुन छेत्री मात्रै नभएर आजै यसका शोषक सामन्त र ज्यानमाराको प्रतीक भनेको चाहिँ देशको राज संस्था हो, राजाहरू हुन्। त्यति बेला राजालाई, एउटा व्यक्तिलाई यसको खास नाम भनेको वीरेन्द्र शाह हो, ज्ञानेन्द्र शाह हो। अहिले त ज्ञानेन्द्र शाह मात्रै भन्छ नि त, तर त्यति बेला ज्ञानेन्द्र श्री 5 महाराजा धीराजा ज्ञानेन्द्र वीर विक्रम शाह देव वंशुभ सरकार, कति लामो नामले सम्मान गरिन्थ्यो। हो, त्यस्ता शोषक सामन्तीको प्रतीकलाई जरैबाट उखेलेर फाल्नुपर्छ भनेर आउने मङ्गोल नेसनल अर्गनाइजेसन र तिनै महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ हुन्। यी कुराहरूलाई यी यहाँका शासकवर्ग बाहुन क्षेत्रीहरूले कहिले पनि सुनेनन्, मानेनन्। मैले अघि नै भनेको थिएँ, कान थियो सुनेन, आँखा थियो देखेन, कलम चलाउन सक्थ्यो सक्थेन, उनीहरूले लेख्थेन। त्यस बेला नै भनेको दूरदर्शी महामानव डाक्टर गोपाल गुरुङले, राजा तपाई यो देशमा हिन्दू आर्यन बाहुन क्षेत्री एकल नसलको राजा भएर बस्नुभन्दा यो देशका बहुसंख्यक मंगोलहरू र नेपाली जनताको राष्ट्रपति बनेर बसिदिनुहोस् सरकार भनेर चाहिँ ज्ञापन पत्र लेखेको छ राजा वीरेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई। तर तिनीहरूले वास्ता गरेन, किनभने तिनीहरूले हामीले दिएको चिज पढ्न पनि सकेन, आँखा थियो हेर्नै सकेन। त्यस पछाडि हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ भुटेको मकै खाएर हुन्छ कि आलु खाएर हुन्छ कि सकरखण्ड 3-4 दिन भोकै बसेर हुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको नेपाली राजनीतिमा अधिकार सच्चाइ बोकेर अनि हातमा पम्पलेट बोकेर हिँड्नुहुन्थ्यो र हामी पनि उहाँहरू सँगसँगै हिँड्थ्यौँ। त्यसबेला कस्तो जमाना थियो भने मोबाइलको व्यवस्था सुविधा पनि थिएन, बाटोघाटोको सुविधाहरू पनि थिएन। हाम्रो आमा बुबा दिदीबहिनीहरू पनि अनपढ अशिक्षित थेप्चेहरू थिए। त्यस बेलाबाट अलिअलि प्रौढ शिक्षा भन्ने गाउँ गाउँमा आएको थियो। के कति गाउँघरको आमा बुवाहरूलाई प्रौढ शिक्षा पढाउन मैले पनि अवसर पाएँ, मैले पढाएँ। तर के गर्नु, एक लेख भनेर ब्ल्याकबोर्डमा लेखेँ, उनीहरूले लेख्नु सक्दैन। तर पहिला चाहिँ शून्य लेख्थे, त शून्य गोलो लेख्थे। अनि दिदी बोजू दाजु यो एकको चाहिँ यतापट्टि छेउबाट उँधो तान्नुपर्छ है, अनि चाहिँ एक हुन्छ भनेर पढाउँथे। तर शून्य पनि त हात काम्दै लेख्नुहुन्थ्यो, तर छेउबाट तान्नु भने धर्का त बिचबाट त्यो धामीको ढ्याङ्ग्रो जस्तो बनाइहाल्थ्यो के। त्यस्तो जमानामा हामीले त्यो डाक्टर गोपाल गुरुङद्वारा लिखित पम्पलेटहरू हामीले पढेर सुनाउनु पर्थ्यो। एकजना मान्छेलाई 1000 पल्ट पढेर सुनाउनु पर्थ्यो भने यो देशभरिमा कति पढेर सुनाउनु पर्थ्यो होला, तपाईँहरूले नै विचार गर्नुहोस्। र त्यति बेलाको नाराहरू पनि अप्ठ्यारो थियो, राजा हुँदा हुँदै यो देशमा राजा हुनु हुँदैन, यो देशमा श्रीपाँचको सरकार थियो, शाही सेना थियो, यो देशमा राजा हुनु हुँदैन भनेर चाहिँ हामीले भन्दाखेरि एमएनओलाई दर्ता गर भनेर भन्नु पर्थ्यो। एमएनओ दर्ता पनि थिएन। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने यो लाउने चिज हो कि खाने चिज हो कि हेर्ने चिज हो भनेर भन्ने गर्थे सबै मान्छेहरू। तर वास्तवमा अहिले सजिलो छ, अब लोकतन्त्र आइसकेको छ। डाक्टर गोपाल गुरुङको 95% सिद्धान्तहरू पुरा भइसकेको छ, देशमा राजा पनि फ्याँकिएको छ। अब आयो हाम्रो पालो। अब हाम्रो पालोमा मैले अघि भन्न खोजेको थिएँ, यी कुराहरू काउसो भए, हाम्रो मान्छेहरू पनि हनुमान भए। अघि नारामा हामीले सुनेका छौँ, हनुमान बन्न छाडिदेऊ भनेर हामीले अनुरोध गरेका छौँ यहाँका मूलवासी मङ्गोलहरूलाई। फेरि म यो मञ्चबाट, सम्मानित मञ्चबाट भन्न चाहन्छु, हनुमान बन्न छाडिदिनुहोस् हजुरहरू भनेर म जय मङ्गल गर्न चाहन्छु। हो, यो हनुमानहरूले पनि हरूले कहिले पनि बुझेन यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय र मङ्गोल नेसनल अर्गनाइजेसन यो कसको लागि हो भनेर। यसमा दुई अर्थ नआओस्। हाम्रो मान्छेहरू सानो हुन्जेलसम्म धुलो खेल्ने, हलो जोत्ने, जहाँ पाए ती जाने, खेल्ने, गुच्छा खेल्ने। अलिकति उमेरको भएपछि कि ब्रिटिस आर्मी जाने, कि सिङ्गापुर पुलिस जाने, कि इन्डियन आर्मी जाने, कि नभए नेपाल आर्मी, प्रहरी, पुलिस। त्यति गर्दा नि भएन भने चाहिँ अब विदेशतिर, अब कतारतिर, मलेसियातिर कता कता जाने। उमेर हौन्जेलसम्म सबै बल, विवेक, बुद्धि अर्कालाई दिने। अनि केही गर्न छोडेपछि जस्तो बाहुन छेत्रीले दुध दिउन्जेल गाईको दुध दुहेर खान्छ खान्छ, दुध दिन छाडेपछि विदेशको भारतको व्यापारीलाई बोलाएर मासु खानको लागि पठाइदिन्छ। त्यस्तै हाम्रो दाजुभाइहरू पनि सम्पूर्ण हामीबाट लिने चिज लियो, शक्ति, बुद्धि, विवेक। अब यसले काम गर्न छोड्यो है भनेपछि अब अलिकति पैसा दिएर रिटर्न पठाइदिन्छ। अब त्यो रिटर्न पठाउँदाखेरि यहाँ ठिक्क बसिराखेको हुन्छ, फल्ना क्याप्टेन, फल्ना हल्दार, मेजर साहब कहिले फर्किने आउनु साथ अम्माई मेजर साहब आउनु भएछ। अब यो बाहुन छेत्रीले सामदाम दण्डभेद विविध कुराबाट गर्छ। हेप्न सक्नेलाई ठ्याप्पै गालामा पक्रिन्छ, अलि पैसा भएको हेप्न नसक्नेलाई हजुर भनेर घरि त पाउ पनि पर्छ। यिनीहरूको धेरै नीति छ। जब पाउ परेपछि अब क्याप्टन साहबले के भन्नुहुन्छ भने, म त ठुलो भयो त क्याप्टन, भारतमा पनि यस्तो गरे, ब्रिटिस आर्मीमा पनि यस्तो भएको। अब त्यसलाई चाहिँ कि काङ्ग्रेसले पक्रिन्छ कि कम्युनिस्टले पक्रिहाल्छ। ठ्याप्पै पक्रेपछि हनुमान बनाइहाल्छ।
निरन्तर लड्नुभयो। त्यस पछाडि जब 1989 1 जनवरीबाट उहाँले जेलबाट जन्मनुभयो, जेलबाट निस्के पछाडि उहाँले यस सङ्गठनलाई नेपालको निर्वाचन आयोगमा दर्ता गर्दाखेरि निर्वाचन आयोगको कर्मचारीले के भने, तपाईँको पार्टी दर्ता हुन्छ गुरुङजी, तपाईँको पार्टी दर्ता हुन्छ, तर तपाईँले बोल्नुभएको, तपाईँ लेख्नुभएको यो दुईवटा शब्द मङ्गोल र मूलवासी शब्द चाहिँ संशोधन गरेर ल्याउनुहोस् भनेर भने। कतिसम्मको काउसो बनेको रहेछ त्यतिखेरदेखि नै, अहिले पनि काउसो नै बनिसकेको छ। त्यो बेला निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिँदाखेरि निर्वाचन आयोगका आयुक्तहरूले, आयुक्त प्रमुखहरूले के भनेका थिए भने, निकै दिनसम्म जवाब आएन, दर्ताको प्रक्रियाको जानकारी आएन। अनि उहाँले बुझ्दाखेरि के भन्यो भने, गुरुङजी तपाईँको दल दर्ता हुन्छ, तर तपाईँको दलको विधानबाट, तपाईँको दल घोषणापत्रबाट यो दुईवटा शब्द संशोधन ल्याउनुहोस्। त्यो दुईवटा शब्द भनेको मङ्गोल र मूलवासी शब्द चाहिँ संशोधन ल्याउनुहोस्। संविधान अन्तर्गत तपाईँको शब्द चाहिँ यो संविधान अनुकूल भएन भनेर भने। उहाँले भन्नुभयो, मैले दया खोजेको होइन, मैले न्याय खोजेको हो, मैले मेरो व्यक्तिगत स्वार्थका लागि होइन, मैले आम नेपाली जनताको लागि, यहाँको बहुसङ्ख्यक नेपाली जनताको लागि मैले चाहिँ न्याय खोजेको उहाँले भन्नुभयो। त्यसकारण संशोधन गर्नुको लागि मलाई आवश्यकता छैन, दर्ताको निम्ति आवश्यकता छैन, तर म लडिरहन्छु भनेर भन्नुभयो। उहाँले सर्वोच्चमा पनि लड्नुभयो, तर सर्वोच्चमा एक्लै पारेर, सर्वोच्चको सिङ्गल बेन्च डबल बेन्च हुँदै सर्वोच्चमा एक्लै पारेर जबरजस्ती उहाँलाई हराउने काम गर्यो। तर उहाँले कहिले पनि डराउनु भएन, कहिले पनि हिम्मत हार्नु भएन। उहाँले एक्लै, मैले यो लामो समयसम्मको अध्ययन पछाडि नेपालको वास्तविक समस्या पत्ता लगाएँ, नेपालको वास्तविक बिमारी पत्ता लगाएँ। त्यो बिमारी नेपालमा बाहुनवाद र हिन्दूवाद हो। बाहुनवाद र हिन्दूवादलाई अन्त्य गर्नको लागि यसको एउटा मूल औषधि भनेकै मङ्गोलवादको दर्शन हो। त्यो दर्शन आज मैले लेखेको छु, मैले कोरेको छु, यो दर्शनबाटै म अगाडि बढ्छु भनेर उहाँले प्रण गर्नुभयो।
उहाँले दर्तालाई त्यत्रो महत्त्व दिनु भएन। 18 वर्षसम्म त दर्ता दिएन, 18 वर्षसम्म दर्ता दिएन, उल्टै मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूलाई अनेक किसिमको लालचना र आरोप लगाउने कामहरू गरे। इभन अहिले पनि गरिरहेको छ। कहिले यो धार्मिक एउटा सद्भाव खलबलाउने हो, कहिले जातीय भड्काव सिर्जना गर्ने हो, कहिले यो एकात्मकवादी हो भनेर आलोचना लाउँछै लाउँछ अहिले पनि। तर तपाईँ हामीले बुझ्नुपर्छ कि एकात्मकवादी को थिए, धार्मिक सद्भाव खलबलाउने को थिए, साम्प्रदायिक हिंसा भड्काउने को थिए, त्यो बेलादेखिको आर्य शासकहरू थिए, इभन अहिले पनि छन्। जबकि नेपालको संविधान 7 पटक लेख्दा पनि नेपालको संविधान आम नेपाली जनताको हितमा संविधान बनेको छैन। आम नेपाली जनताको हितमा संविधान नलेख्दाखेरि, संविधान नबन्दाखेरि उब्जिएको समस्या, बल्झिएको पीडा, त्यो पीडा आम नेपाली जनताले भोगिरहेको छ। अब बुझ्नु आवश्यक छ, आम नेपाली जनता भनेको, बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मङ्गोल हो। हिजो जब 47 सालको संविधान, त्यो बेलाको संविधान बहुदल पछाडि आएको संविधान थियो। त्यो संविधान चाहिँ त्यतिखेरका तत्कालीन संविधानविदहरूले यो संविधान भनेको एसियाकै सर्वोत्कृष्ट संविधान हो भनेर डिङ आगे संसारलाई सुनाउने काम गरे। तर उहाँले त्यो संविधान बनेको लगत्तै इलामको टुडी खेलको भाषणमा भन्नुभएको थियो कि यो 47 सालको संविधान भनेको एसियाकै सर्वोत्कृष्ट संविधान नभएर दरबारिया बाहुन छेत्री, काङ्ग्रेसको बाहुन छेत्री, एमाले कम्युनिस्टको बाहुन छेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र हो, कागजको खोस्टो हो भनेर उहाँले भन्नुभएको थियो। यो संविधान चाँडै चलाउनु पर्छ, चाँडै नै संविधानको विरुद्धमा जनताले आवाज उठाउनु पर्छ भनेर भन्नुभएको थियो। करिब करिब 12-13 वर्ष नबित्दाखेरि त्यो संविधान चलाउनु पर्यो, त्यो संविधानको विकल्प खोज्नु पर्यो, हो कि होइन? त्यो संविधानको विकल्प खोज्नु पर्यो। त्यो संविधान विकल्पमा नेपालका तमाम यहाँका जनताहरू जाग्नुपर्छ। अब साँच्ची नै संविधान बनाउने हो भने सम्पूर्ण नेपाली हितार्थ संविधान बन्नुपर्छ। ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा रुमल्लिएको संविधान बन्नु हुँदैन भनेर उहाँले भन्नुभएको धेरै कार्यक्रममा। तर आजसम्मको संविधान ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा हुर्किएको रुमलिएको संविधान बनाइयो, जसको पीडा आज नेपाली जनताले भोगिरहेको छ। यहाँ धेरै खालको आन्दोलन भए, धेरै खालको आन्दोलनको स्वरूपहरू बदलिए, धेरै खालको शक्तिहरू निस्क्यो। संविधानको अब विकल्प खोज्नुपर्छ। संविधान सबैको लागि लेखिनुपर्छ भनेर धेरै खालको शक्तिहरू निस्के। पञ्चायतको अन्त्य पछाडि बहुदलीय व्यवस्था पछि निस्क्यो, धेरै पार्टीहरू निस्के। बहुदलीय व्यवस्थाको अन्त्य पछाडि जब 62-63 पछाडि पनि धेरै पार्टीहरू जन्मियो, जन्मिए पनि संविधानबाट आम नेपाली जनताहरूको मुक्ति हुन आवश्यक छ, संविधानबाट आम नेपाली जनताहरूको अधिकार अस्तित्व सुनिश्चित हुन आवश्यक छ भनेर भने। तर ती शक्तिहरू, ती पार्टीहरू कहीँ न कहीँबाट तिनै हिजोका पुराना बनाउँदा तपाईँ हाम्रो श्रम शोषण गर्ने पार्टीहरूबाट सञ्चालित र परिचालित थिए, जसले गर्दाखेरि ती पार्टीबाट पटक पटक हामी नाट्य काम गरे, हाम्रा मूलवासी मङ्गोलहरू पटक पटक ढाँटिने काम भयो। त्यसले गर्दाखेरि हामीले त भन्ने गरेका छौँ, नेपालको समस्या, नेपाल लागेको रोग न यहाँ कुनै पार्टीको समाजवाद पुँजीवाद, मार्क्सवाद, लेनिनवाद हो। कुनै पनि सैद्धान्तिकवादको राजनीति नभएर नेपालको वास्तविक समस्या भनेको नेपालमै उत्पत्ति भएका यहाँका उत्पत्तिवासी तपाईँ हामी तमाम अहिन्दू मूलवासी मङ्गोलहरू जो हामी 80% छौँ, 80% मूलवासी मङ्गोल र हिजो ककसियाबाट शरणार्थी रूपमा भित्रिएका, भारत हुँदै नेपाल भित्रिएका तिनै 20% अल्पसङ्ख्यक हिन्दू आर्य बाहुन माझको एउटा नस्ल विभेद विरुद्धको राजनीति हो भनेर उहाँले भन्नुभएको थियो। त्यो नस्ल विभेद छ या जुन विभिन्न खालको आएर विभिन्न खालको नारा आउँछन्, त्यो नाराहरू चुनावमा भड्किलो कसरी भड्की लाग्छ, त्यही भड्किलो नाराको पछि लागेर आम नेपाली जनता झुकिरहेको अवस्था छ। तर अब झुक्किनु हुँदैन। अब त्यो नाराहरू तपाईँ हाम्रो अस्तित्व नामेट पार्ने नाराहरू हो। त्यो नाराहरू, त्यस्ता भड्किलो नाराहरू तपाईँ हाम्रो अधिकार विहीन बनाउने नाराहरू हो। त्यस्ता हाम्रो भड्किलो नाराहरू हो तपाईँ हाम्रो आउने पिँढीलाई दास बनाउने कमाएको नाराहरू हो, जसको कारण अझै पनि कमारा बनिरहेछन्, दास बनिरहेछन्। अझै पनि आफ्नै भूमिमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर म देशको, यो देशको मालिकको सन्तान हो, यो माटोको मालिक हो, यो माटोको मालिक हो, यहाँको मूलवासी हो, यहाँको मङ्गोल हो भन्न सकिरहेको छैन। त्यसले गर्दाखेरि नेपालका 80% मूलवासी मङ्गोलहरूले अब कान खोलेर सुन्नुपर्ने बेला आइसक्यो, शिर ठाडो पारेर हेर्नुपर्ने अवस्था आइसक्यो। बौद्धिक विचारले नेपालको राजनीतिलाई, नेपालको व्यवस्थालाई अध्ययन गर्ने बेला आइसक्यो कि नेपाल किन बनेन, नेपाल किन बनेन। नेपालमा बहुदल आएको, बहुदल पछाडि लामो समय विभिन्न पार्टी शासन गरे। लोकतन्त्र पछाडि पनि, लोकतन्त्र घोषणा भए पछाडि पनि नेपालमा करिब करिब 17-18 वर्षको एउटा लोकतन्त्र अभ्यास भइसक्यो, तर अझै पनि लोकतन्त्रको धज्जी उडाउने काम भएको छ। लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैनन्, धर्मनिरपेक्ष विषयमा खुलेर बोल्न पाइरहेको छैन, प्रान्तीय संहिता के हो भन्ने कुराहरू आम नेपाली जनताले महसुस गर्न पाइरहेको छैन। 2062-63को संविधान पछाडि मुलुकले लोकतन्त्र पायो, त्यसका निम्ति यो सङ्गठन बोलिरहेको थियो। 62-63 पछाडि मुलुकले लोकतन्त्र पायो, धर्मनिरपेक्ष पायो, प्रान्तीय पायो, तर कागजी रूपमा मात्रै, बाहिरी आवरण मात्रै पायो। लोकतन्त्रको भित्र अझै पनि लुटतन्त्र मचिरहेको छ, लोकतन्त्रको भित्र अझै ठोकतन्त्र मचिरहेको छ। यहाँ कैयौँ हाम्रा मूलवासी मङ्गोलहरू न्याय दिनुपर्छ। र त्यो जलन्धर पाखिन जसले मेरो कुरा सुनेर, मेरो दर्शन बुझेर, मैले भनेको मानेर हिजो संविधान जलाउँदाखेरि महिनौसम्म हिरासत बस्यो, यातना भोग्यो, हरेक यातना भोगेर उहाँलाई चाहिँ विभिन्न खालको टर्चरहरू पायो। त्यो मान्छे, त्यो साथीलाई पनि न्याय दिनुपर्छ भनेर मैले भन्नुभएको थियो। त्यस्तै नै झापा निवासी दिलीप धिमाल, जो पूर्व प्रवक्ता र वर्तमान वरिष्ठ सर्वोच्च सभाको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि विद्यार्थी अवस्थामै, यो कतिपय विद्यार्थी भाइहरू हुनुहुन्छ, विद्यार्थी अवस्थामै मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन बुझेर उहाँ मेरो समकालीन पनि हुनुहुन्छ, विद्यार्थी अवस्थामै मङ्गोल नेसनल दर्शन बुझेर फाउन्डर प्रेसिडेन्टज्यूको साथ साथमा हिँडेर उहाँले पनि ठुलो योगदान दिनुभएको छ, ठुलो त्याग गर्नुभएको छ र उहाँको पनि आवास, उहाँको पनि निजी जग्गा नभएको अवस्थामा, निजी जग्गा र भने जस्तो आवास नभएको अवस्थामा यो भाइलाई अहिले तत्काल त होइन, पछि म पछाडि सम्भव भएसम्म यो भाइको निम्ति पनि केही न्याय गर्नुपर्छ है भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले सरकारमा पुगिसकेर यसो गर्छौँ उसो गर्छौँ भनेर भनिरहँदाखेरि अब हामी त ढाँटिरहेका छौँ, छलिरहेका छौँ, त्यो छल कपट शिकार बनिरहेका छौँ, अब कति बन्ने। त्यस कारणले गर्दाखेरि हामीले सरकारमा नपुग्दै पनि यो मुलुकको अवस्था, यो मुलुकको वेदना, यो माटोको महत्त्व, यो भूमिको महत्त्व बुझेर हामीले यो देशको माटोको महत्त्व बुझेर तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत मात्रै यो मुलुकको समग्र मुक्ति सम्भव छ, हाम्रो आउने पिँढीको भविष्य उज्जवल छ भनेर बुझिसके पछाडि गोपाल गुरुङज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरालाई बुझेर अगाडि बढ्यो भने सफल हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि दिलीप धिमालजीलाई पनि अहिले आएर उहाँको अवस्थालाई मध्यनजर गरेर शक्तिमा नपुग्दै हामीले केही न केही काम गर्नुपर्छ। शक्तिमा पुगेर त त्यसै पनि गरिहाल्छौँ, शक्तिमा नपुग्दै पनि हामीले केही काम गरेर देखाउनुपर्छ। जसले यो सङ्गठनलाई, जसले यो पार्टीलाई, यो सङ्गठनलाई निस्वार्थ भावनाले सहयोग गर्छ, निस्वार्थ भावनाले योगदान दिन्छ, बलिदान दिन तयार हुन्छ, उसको निम्ति सङ्गठनले हेर्नुपर्छ, केही न केही गरिदिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण त्यो विचार, त्यो दर्शन महान दर्शन हो। त्यो विचार, त्यो दर्शन महान विचार हो। हामीले त्यो महान विचारलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने क्रममा आज हामीले उहाँहरूको मुक्तिको निम्ति, उहाँहरूको न्यायको निम्ति, उहाँहरूको योगदानको कदर गर्दै उहाँहरूको योगदान स्वरूप हामीले उहाँहरूलाई त्यो फल स्वरूप 2025 पछाडि अब फल पाउने भनेअनुसार उहाँहरूलाई फल प्रदान गर्दैछौँ। र दिलीप धिमालजीले पनि झापामै मङ्गोल रिसर्च सेन्टर, यहाँहरू सबैजना जानुभएको छ प्राय, मङ्गोल रिसर्च सेन्टरको नजिकै रहेको जग्गा, त्यो सङ्गठन नाममै भएको जग्गा, त्यो जग्गामा हामीले उहाँलाई पनि आवास निर्माण गरिरहेका छौँ। त्यो आवास पनि करिब करिब 80% जति सम्पन्न भइसकेको छ र अब हामी चाँडै नै अब 20% काम सम्पन्न गरेर हामीले दिलीप धिमालजीलाई पनि त्यो आवास हस्तान्तरण गर्ने कामहरू गरिरहेका छौँ। त्यसकारण तपाईँहरूले फल 25 देखि पाउने भनेर भन्नुभएको थियो, खै कहिले पाउने, कस्तो फल हो भन्नु होला। फल यही हो, जसले राम्रो काम गर्यो, जसले निस्वार्थ भावनाले योगदान दियो, बलिदान दियो, निस्वार्थ भावनाले सहयोग गर्यो, सहयोग गर्नेले फल अवश्य पाउँछ। त्यो कुरा तपाईँ हामीले सबैले मनन र चिन्तन गर्नुपर्छ भन्ने कुरा तपाईँलाई जगजाहेर गर्न चाहन्छु। अर्को कुरा, आज हामी 36औं स्थापना दिवस मनाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन 35औं वसन्त पार गरेर यो सङ्गठन हाम्रो शीतल छहारी, हाम्रो साझा घर, जुन घरबाट मात्रै हामी सुरक्षित छौँ भन्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ। यो साझा घर स्थापना भएको आज 35औं वसन्त पार गरेर 36औं वसन्त प्रवेश गरिसक्यो। 35 भनेको महत्त्वपूर्ण अङ्क हो। अब 35 यति महत्त्वपूर्ण अङ्क हो कि हिजो सिधा बुद्धले पनि अघि उद्घाटनमा हामीले उहाँप्रति सम्मान व्यक्त गर्यौँ, उहाँप्रति माल्यार्पण गर्यौँ। आज सिधा बुद्ध नेपालकै मूलवासी थारूको छोरा हो, थारूको सन्तान हो, मङ्गोलको सन्तान हो। सिधा बुद्धलाई हिजो देश निकाला गरेको थियो। त्यो बेला नेपालमा हिन्दूवाद र ब्राह्मणवादको विरुद्धमा आवाज उठाउँदाखेरि देश निकाला गरिएको थियो। त्यो देश निकाला हुने समयमा सिधा बुद्ध चाहिँ 29 वर्षको हुनुहुन्थ्यो। 29 वर्षको समयमा उहाँ देश निकाल हुनुभयो र देश निकाल भइसकेपछि उहाँले भारतमा गएर भारतको उपयुक्त ठाउँ उहाँले बौद्ध गयालाई उहाँले चाहिँ छान्नुभयो र भारतको बौद्ध गयामा गएर उहाँले चाहिँ 6 वर्षको समय कठोर कठोर समय थियो। त्यो 6 वर्ष सहज थिएन। त्यो 6 वर्ष कठोर समय उहाँले तपस्या गर्नुभयो, त्याग गर्नुभयो। उहाँले चाहिँ कसरी विश्वलाई नै समानताको बाटोमा ल्याउन सकिन्छ, कसरी विश्वलाई नै भातृत्व र स्वतन्त्रको बाटोमा ल्याउन सकिन्छ भनेर उहाँले चाहिँ ध्यान गर्नुभयो, तपस्या गर्नुभयो र उहाँले त्यस्तो एउटा इन्लाइटमेन्ट प्राप्त गर्नुभयो, जुन आज त्यो इन्लाइटमेन्ट आज विश्वव्यापक भइसकेको छ, विश्वले स्वीकारिसकेको छ। त्यो उहाँको त्यो ज्ञान नै आज बुद्धत्व, बुद्ध हो। सिधा, पहिला सिधा हो, उहाँको नाम सिधा हो, त उहाँले प्राप्त गरेको ज्ञान चाहिँ बुद्धत्व हो। उहाँले त्यो ज्ञान 6 वर्षको कठोर तपस्या पछाडि, कठोर मेहनत पछाडि, कठोर सङ्घर्ष पछाडि उहाँले 35 वर्षको उमेरमा उहाँले प्राप्त गर्नुभएको हो। त्यस कारण 35 महत्त्वपूर्ण एउटा अङ्क हो। आज हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले पनि हिजो 35 वर्षको उमेरमा नै यो दर्शन, यो सिद्धान्त उहाँले पत्ता लगाउनु भएको, यो विचार उहाँले प्राप्त गर्नुभएको। 1935 उहाँको जन्म र 1970 ताका उहाँले चाहिँ वास्तवमा यो दर्शन, यो सिद्धान्त, यो रोग, नेपाललाई लागेको रोग यो भनेर उहाँले पत्ता लगाउनु भएको थियो। र त्यसको करिब करिब 9 वर्ष पछाडि एक खालको एउटा सङ्घर्ष, एक खालको तयारी पछाडि उहाँले पुलचोकको अधिवेशन गरेर उहाँले काठमाडौँको ललितपुर पुलचोकमा एउटा अधिवेशन गरेर मूलवासी र मङ्गोल भन्ने शब्दको विस्फोट गराउनु भयो। उहाँले त्यो शब्द बीजारोपण गर्नुभयो 1979 र त्यसको 10 वर्ष पछाडि मात्रै उहाँले 1989 जनवरी 1 तारिक दिन चाहिँ उहाँले जेलमा जन्माउनु भएको। त्यस कारणले गर्दाखेरि बुद्धले पनि 35 वर्षमै बुद्ध प्राप्त गर्नुभएको, यो सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले पनि 35 वर्षमै यो देशको समस्या पत्ता लगाउनु भएको र पत्ता लगाएर यो समस्याको समाधान निम्ति एउटा दर्शन उहाँ लेख्नु भएको। र त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन पनि आज 35 वर्ष पार भइसकेको छ। अब 35 वर्ष पछाडि जसरी सिधा बुद्धले, महामानव डाक्टर मुजीले एक खालको एउटा उपलब्धि हासिल गर्नुभयो, त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब ठुलो उपलब्धि हासिल गर्ने समय आइसकेको छ। अब यो 35 वर्ष पछाडि हामी ठुलो उपलब्धि हासिल गर्दैछौँ। यो 35 वर्ष पछाडि चाहिँ अब हामीले 2025 त्यसकारण भनेको 2025 पछाडि फल खाने समय हो। यो फल खाने समयमा तपाईँ हामीले अब अल्छी मान्नु हुँदैन। तपाईँ हामीले मैले भ्याउँदिनँ भन्नु भएन। अब तपाईँ हामीले म अलिक व्यस्त छु भन्नु भएन। तपाईँ हामीले नेपालका यो भूमिलाई कसम खाएर, यो माटो कसम खाएर अब मैले मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गौन्जीको दर्शनलाई बुझिसकेपछि मैले अब एउटा चाहिँ निस्वार्थ भावनाले निडर भएर, निर्भीक भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले सहयोग गर्नुपर्छ। आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ कि नैतिक सहयोग हुन्छ कि जुनसुकै प्रकारको सहयोग गर्नुपर्छ। मैले अब यसका निम्ति मैले बलिदानी दिन पनि तयार हुनुपर्छ भनेर यहाँले तपाईँ हामीले अब प्रण गर्नु समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रण पछाडि हामीले फल खाने क्रम अब निरन्तरता पाइसक्यो।
निरन्तरता पाइसकेको छ। त्यसकारण तपाईँ हामीले त्यो निरन्तरता अब निरन्तर जानेछन् र त्यो प्रण गरिसकेपछि।